पामर मरे काम पाइनस् बुहारी पाउजु लाएर नाच भने जस्तो तेरो बाउको छाला के तन्काइरहेको है?
तिम्रो छाला होइन होला बा, यो त गोरुको छाला होला। मासु खान मन लाग्यो बा, अनि आज ढुकुरको शिकार गर्नु पर्यो भनेर गुलेली किनेर लिएर आएर निशाना लाग्छ कि लाग्दैन भनेर टराई मारिरहेको थिएँ क्या बा।
थुक्क मरे कुकुर, अरू त कसले तैँले ढुकुर मार्ने? होइन, त्यो ढुकुरले त कुकुरको के चाहिँ बिगारिदिएको थियो र ढुकुर मार्छु भन्छस् ए बच्चा? चराचुरुङ्गी पशुपन्छी मार्नुहुन्न, हिंसा गर्नुहुन्न, यिनीहरूको संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने कुरो थाहा छैन? भुसको थैलोलाई के थाहा होस्?
धेरै खाइके खाइके नहराए बा। पशु पन्छी चराचुरुङ्गी मार्नु हुँदैन, हिंसा गर्नु हुँदैन भन्ने कुरा त मलाई पनि थाहा छ नि, तर के गर्नु, मान्छेले भित्रभित्र यस्तो फटाइ गरिरहेछन्। तिमीले यहाँ बसेर मलाई प्रवचन दिएर के हुन्छ? अब मलाई पनि ढुकुरको शिकार गर्नु हुँदैन भन्ने त थाहा छ नि बा। थाहा पाए पाए पनि आत्माले किन किन आज चाहिँ शिकारै गर भनिरहेछ क्या बा। हस् त है त।
मान्छेलाई भए पो सम्झाएर लाग्छ, मान्छे खोल ओढ्या पशुलाई के सम्झाउन सकिन्थ्यो? यस्ता भातीसित कुरा गर्नुभन्दा गाईको भकारो सोध्न जान्छु।
मेरो कुरा सुन दिदी त, अब त्यो गाउँमा लहर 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 हिँड्ने होइन, अब थपक्कन आफ्नो घरमा बस्ने, आफ्नो काम गर्ने। म चाहिँ नि एकछिन त्यो खोलातिर पुगेर आउँछु, मलाई त्यो खाजा बनाएर राखिदेऊ।
ह्या, मलाई त्यो खाजा साजा बनाउन आउँदैन।
खाजा बनाउन कहाँ आउँछ तिमीलाई? केटाहरूसँग मस्किन पो आउँछ त। तिमी त्यहाँ हाँडी साँडी बसाल्दै गर, म मकै लिएर आउँछु। ढोकाले पनि के गर्छ?
अब ढुकुर जाति चाहिँ सिधै welcome to the good night हुने भएका थिए। ढुकुरलाई ताक्या कहाँबाट यो कुकुर मुन्ट्या? ए दर्शनी, त त्यहाँ निचा निचा भएर नबसिराख त, म पर ढुकुरलाई यहाँ निशाना लगाइरहेको छु।
हो, अब निशाना हो, निशानाले गर्छ। निशानाले के गर्छ त भन्दा चराचुरुङ्गीलाई मार्नु हुँदैन भन्ने जान्दा जान्दै धुर्मुसेले ढुक्कुरलाई निशाना लाउने काम गर्छ।
त साँच्चीकै जाँदैनस्? यसलाई त
बम पड्क्यो। ओ यो ढुङ्गाले कसले हानेको?
को रहेछ जा यहाँ।
कसले यो हानेमा?
हो, अब ढुङ्गो हो, ढुङ्गोले गर्छ। ढुङ्गोले के गर्छ त भन्दा ढुङ्गा जति सबै फ्याँक्ने काम गर्नुपर्छ।
ए त दर्शनले पो हो। हेरा, मलाई अझै नचक नचक गर्छस्। मेरो वहाँ मकै भुटिरहेको हाँडी फुट्यो, मेरो त्यो मकै र हाँडीको पैसा तिर, होइन भने तँलाई यही ढुङ्गाले हानिदिन्छु।
हो, अब हाँडी फुटाउने हो, हाँडी फुटाउनेले गर्छ। हाँडी फुटाउने कसले गर्छ त भन्दा ऊ धुर्मुले गर्छ।
ओए डाका, अर्काको हाँडी फुटाएर भाग्छस्? भाग्ने नै हो भने त्यो हाँडी र मकैको पैसा तिरेर भाग। सकिँदैन यो डाकासँग, सकिँदैन। त चाहिँ फेरि के घ्याच गर्छ नि, तैँतिर अब।
बनियालाई सराप्दै नि त सरापे होइनस्?
हो, के गर्छस्? के गर्छस्?
नाम पनि कस्तो यसको, सरापे।
हो, के गर्छस्? के गर्छस् तैँले? के गर्छस्? हेर न हाँसेको त्यो पाइरे बोको हाँसेको के गरेर मर्छ। एकचोटि यताबाट हानेर तेरो घोक्रो सोक्रो किलकिले सिलेको निकालेर अचनामा राखेर चट चट पिस पिस पारेर काटेर एक तपारी पारेर अब आफै खान्छु कि कुकुरले दिन्छु थाहा छैन।
के भनिस्? तँलाई घुमाएर फेरि नाकमा थम्चेक दिउँ म।
मेरो दाजु, मेरो प्राण, मेरो जिन्दगी, हजुर मेरो जिन्दगी, हजुर एकचोटि माफ गरिदिनु होला मेरो प्रभु। है दाजु, म जाउँ हजुर। ल हस् हजुर मेरो दाजु। ओ टाटे, अन्तिमचोटि बिदा भएको हो कि भनेर हजुर। नमस्ते नमस्ते हजुर।
हेर्न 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 अहिले हेरे धुर्मुसे, मलाई अरू कुरो थाहा छैन, त्यो हाँडीको हर्जना तिर।
मैले फुटाएको तेरो हाँडी दर्शनेले फुटायो।
कसले फुटा त अनि? दर्शनले फुटा अरे? कसरी फुटाउँछ दर्शनले?
मैले त्यो दर्शनेलाई ढुङ्गो हान्दाखेरि ऊ थच्च बसेर ढुङ्गो फुच्चा गरेर झ्यालबाट छिरेर तेरो हाँडी फुटेपछि मैले फुटा हुन्छ कि दर्शनेले फुटा हुन्छ त?
अर्कालाई नचाहिँदो दोष लाउँछस्, खुरुक्क त्यो हाँडीको हर्जना तिरै भाते।
धेरै खाइके खाइके गरेर नबोलै, तँलाई सिधै welcome to the good night गरिदिनु नपरोस् नि त्यहाँ।
के भनिस् अरे डाँका?
धेरै नथर्काए माछा नाइके, तँलाई एकान्त मात्रै भेटु न 2 मिनट कुटिनाछु भने। आजै जे पाऊँ पैसा नभएर यसले मलाई थर्कायो कि जहिले 20-30 हजार त पकेटमै झ्याप्पै राखेर हिँड्ने मान्छे हुँ म। पैसा थियो भने यसलाई नाकको डाँडी दोब्रिने गरी बिट्टै बिट्टाले हानेर यहीँ पक्लकै लडाइदिन्थेँ।
मलाई बिटा सिटाले हान्नु परेको छैन, मेरो हाँडीको पैसा तिर।
तिर्छु त दाजु।
के भन्नु,
अहिले यहाँ पैसा भएन कि ढुक्कुर मार्ने कार्यक्रममा निक्लिरहेको छु, ढुक्कुर पक्लकै मारेर त्यही बेचेर तँलाई पैसा खन खन गरिदिन्छु हाँडीको। ल हिँडिहाल हिँडिहाल, ढुक्कुर पो कता छ?
तिर्न पर्छ नि फेरि।
ए
होइन, यो हाम्रो घरमा फतौरी बुढी के गर्दैछ?
हामी नभएको बेला अर्का घरमा के गर्न आयो बुढी?
ए त्यही तिमीहरू छैन भने चाहिँ घर रुङ्दिन आइरहेको छु झन्।
आउँछौ घर रोक्दिन। यहाँ मकैको बिउ थियो कि के थियो त्यो पोट कहाँ हाले जस्तो लाग्छ, हामीले देखाएको छैन त्यहाँ। तिमीलाई चोर बुढी,
के अरे कसलाई चोर बुढी पनि यहाँ? ल हेर त, आरोपै आए पनि त सही आरोप ल्याउनु पर्छ नि। ल मकैको बिउ चोर्न आएकोमा या लसुनको पोटी लिन आएको। अब तिमीहरू नबस्ने चोरे जस्तो भयो नि। तिमीहरू छेउ भने सल्लाहले लान्थे। ग्यास्ट्रिकले साह्रै सताएर यो एउटा पोटी चपाउँ कि भनेर लिन आएकी थिएँ म त। अर्कालाई त्यसै चोर जस्तो लाउँदो रहेछ ल।
हेर न ती, हेर न। अहिले आएर यो बुढी मलाई ठिक लाग्ने छोड है। तिमी मेरो घरै आउनु पर्दैन, मेरो घर कि आँगनै टेक्नु पर्दैन यति चोर बुढीले।
हेर माछा नाइके, अब मैले ढुकुरको शिकार नगर्ने भए। बाले अघि चराचुरुङ्गीको शिकार गर्नु हिंसा गर्नु अपराध हो भनेर सम्झाइरहेको थिएँ। यहाँ भोगाटे त बरु म यो भोगाटे झार्ने भए तेरो हाँडीको पैसा पछि मिलाउला है त।
यो झारे पनि त्यो हर्जना चाहिँ चाहिन्थ्यो नि फेरि।
झारे नि त।
अलि सिधा हान्न। यस्ता अब हातले कहाँबाट झर्नु,
अब यसो गर्नु पर्ने भयो। त चढ त, त चढ्न, चढिहाल्नु त त्यहाँ, छिटो
मैले लाउँछ। कस्तो विधि काँडे काँडा रहेछ।
छिटो छिटो।
अर्को पनि रहेछ धुर्मुसे, अर्को पनि।
होइन, यो मेरो भोगटे रुखा को हो?
आमा, कुन चाहिँ बज्जरले मारो, मरे नि आमा।
ए तिमीहरू पो हौ?
हेर फतौरी आमै, तिमीलाई झटारोले हानेर पक्लकै ढाल्ने नाइके यही राजु मास्टर हो। अहिले भर्खरै मैले आँखाले देखे माथि घरबाट हाने।
मैले त झन् रुखबाटै देखेको, उहिले हानेको आमै।
मैले फतौरीलाई हाने हो? मैले त तिमीहरूलाई हानेको, तिमीहरूलाई हानेको मैले।
अरू कुरा मलाई केही थाहा छैन, कसले हाने हो त्यसले आएर यो उपचार गरिदिनु पर्यो मलाई। अय्या लौ न यो करङकुशको।
ल उपचार गरिदिइहाल्नु त, बिचरा बुढाबुढी मान्छेलाई झटारोले हानेर लु गइहाल्नु नि त्यो खुरुक्क जाउँ।
जाऊ।
ए फतौरी, मैले तिमीलाई भनेर हाने होइन क्या?
अब मुलाई भनेर नहाने पनि लाउनु त लाग्यो नि त मुलाई। अनि मरे नि म त लाउन।
मेरा
भतिजो यो छोरा मलाई त यो चिरपटले हानेर सकिहाल्यो नि यो राजु मास्टरले।
अहिले किसी वाट काकी, अब यो राजु मास्टर यो संसारबाट बिदा भयो।
ओ अहिले
ए राजु मास्टर, तैँले मेरो आमा पठाएको आमा मेरो काकीले के गरेर मरिस् नि? तेरो नली खुट्टो टुन्को पारेर तँलाई।
ए सारो भाइ, मैले फतौरी बुढीलाई हाने होइन, मैले अर्कैलाई हान्न लागेको। मैले के गर्नु पर्यो गर्छु अब।
मलाई एम्बुलेन्स चाहियो, एम्बुलेन्स।
त्यही त, अब एम्बुलेन्समा राखेर नेपाल अधिराज्यको सबैभन्दा महँगो अस्पतालमा लगेर उपचार गर्नु पर्यो। त्यहाँ भएन भने विदेश लगेर भने पनि उपचार गर्नु पर्यो। अब तिमीले
भनेपछि यो राजु मास्टर कस्तो बेइमानी र फटा मान्छे रहेछ।
त्यही त काजी साहब, मैले त सोच्न पनि सकिरहेको छैन भने मेरै आँखा अगाडि चिरपटले हानेर बुढीलाई ठाउँको ठाउँै लडाइदियो नि। धन्न बुढी मरिनन् हेर्नु त। म त कहाँबाट रकेट आयो भने त कहाँ नै अगाडिबाट चिरपट गएर छ।
ठिकै छ, त्यसले ती बुढीलाई राम्रोसँग उपचार गरेन भने सोच्नुपर्छ। अहिले त घरमै लगायो होला।
यो राजु मास्टरले अस्पताल नलैन्जेल त मलाई निकै हुन्न ल। कम दुखिरहेको छ यो सारा।
के गर्नु र? ल कहाँ चोट लागेको? ल लुगा खोला, सुत, म तेल लगाइदिन्छु।
ए तेल लगाइदिनु, कहाँ छ तेल?
यी यहाँ छ तेल। ल
ए यो तेल त्यसले मसाज गरिदिन्छ नि मलाई कहाँ अच्छा मरे यो चाहिँ त्यसले बुझ्छ। जा पुरा भाँडो लिएर आइजा।
किरकिरी रहेछन्। ल म भाँडा बोकेर आइदिन्छु तेलको।
लोभ गरेर उठिजा, अर्काको शरीर हुन खाँदाको शरीर बिगारेपछि तँलाई
गरिरहन्छन् हौ। ल तेलको भाँडै ल्याइदिएछु, अब त हुन्छ होला नि। ल सुत, तेल लगाइदिन्छु।
यो चोटि लाई हुँदैन, पटक पटक लगाइरहनु पर्छ। हुन्छ त हुन्जेल मलाई के को चिन्ता हो र? तैँले राम्रोसँग मेरो स्याहार गर्छस्, मलाई त्यति थाहा। अब मलाई लगाइसक्छ, यसलाई ल्याउनु पर्छ फेरि।
मलाई त के भएको छ र? केही भएको छैन।
तँलाई के भएको थाहा छैन, मलाई थाहा हुँदैन? हँ, मेरो छोराको छोरो नाति त भट्टा हुँदो रहेछ, जानीबाट बोल्ने होइन त्यहाँ भन्ने मैले। त्यो मेरो भतिजो कता छ, त्यसलाई पनि यतै दुःख भन्दैछ उतै दुःखै भन्दैछ।
यहाँ मितिँदैछु।
के गरी मारेको? गुन्द्रुकको भात खाए जसरी, अलि मासु र भात खाए जसरी मार न।